ल काम गर्ने उम्मेदवारलाई भोट दिनु होला है हजुर, त्यही भन्न आछौँ, छान्नु होला मन मन।
पल्टे जाउँ निर्वाचन कार्यालयको तुन्तुनी ठाउँ। मेरो क्यामेराले त्यो।
वर्षदेखि लामो समय मैले यहाँ सामाजिक काम गरेको छु। भौतिक पूर्वाधारको क्षेत्रमा, शैक्षिक सुधारका क्षेत्रमा विभिन्न कामहरू मैले गर्दै आएको छु र मेरो कामको मूल्याङ्कन पनि गरेर यहाँहरू सबैले चाहिँ मलाई मतदान गरेर अत्याधिक मतले विजयी गराउनुहुनेछ मैले भन्ने आशा राखेको छु। र उहाँहरूले मेरो बारेमा सबै कुरा बुझ्नुभएको छ। धेरै मतदाताहरूले भन्नुभएको छ, तपाईँले लामो समयदेखि विभिन्न योजनाका कामहरू गर्नुभएको छ, यदि हामीले चाहिँ तपाईँ जस्तो व्यक्तिलाई मतदान गरेर विजयी गराउनु हाम्रो कर्तव्य हो र हामीले त्यसो गरेनौँ, हामीले तपाईँप्रति चाहिँ विश्वास गरेर काम गर्न सकेन भने त्यो हामीलाई नै नोक्सानी पुग्छ, क्षति पुग्छ। त्यसैले चाहिँ यति बेला चाहिँ हामी तपाईँलाई चाहिँ जसरी भए पनि चुनाव जिताउनुपर्छ भन्ने उहाँहरूको धेरै अभिभावकहरू, मतदाताहरूले भन्नुभएको छ मसँग। यस अर्थमा पनि म चाहिँ चुनाव जित्छु।
जौनो पार्टीको आए पनि हुन्छ, हामीले भोट दिन्छौँ भन्छौँ, के भन्ने अरू। चुनावपट्टि ठिकै छ, अब आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो रमाइलो। अब भोट त अब जसलाई दियो भने एउटालाई दिनै पर्यो। अब एउटा अब राम्रो काम गर्ने पनि होइन, अब जौनो पार्टी पनि उही चोर पार्टी हो यहाँ त।
अहिले
राम्रो विकास गरे होइन यो पाउँदै केही भन्नु होइन कर।
हजुर अहिले।
अब हामी अब पुरानो मान्छेले, अब हामी पुरानो मान्छे हो, हामीलाई भोट दिन पर्छ, हामीले केही गर्छौँ भन्नुहुन्छ। नयाँ पार्टीले पनि अब भर्खर एउटा पार्टी उठ्नुभयो, अब उसले पनि अब केही गरौँला अब भन्ने कुरो त्यही हो।
79मा चाहिँ हामी जम्मा 39 मतले पराजित भएका थियौँ। त्यसको चाहिँ मूल कारण चाहिँ गठबन्धन थियो। अहिले चाहिँ सबै पार्टीहरू अलग अलग ढङ्गले चुनाव लडेका छौँ र हाम्रो जित्ने आधार चाहिँ कार्यकर्ता र आम जनताको बेस नै हो। यहाँ।
त देख्नु भएको छ ओझेलमा कसरी परिरहेको हाम्रो। अब न हिँड्नको लागि एउटा बाटो राम्रो छ, मोटर बाटो परेको छ मासतिर, हिँड्नको लागि गोरेटो बाटो छैन, बच्चाहरू हिँड्नको लागि कुलोमा सेलेब छैन, बच्चाहरू खसेर एकजना अब पहिलाकी एउटी लाटियामै मृत्यु जो भयो। यस्ता छन्। यही चुनावको बेलामा मात्रै यो भोट नेताहरू आउने, सोध्ने, बुझ्ने, अघि पछि त खै के गर्नुहुन्छ। दुःख लागेको हाम्रो यो ठाउँ भनेको एकदम विकट र ओझेलमा परेको ठाउँ हो। अबका नेताले हेर्नुहुन्छ भने हेर्नुस्। अब।